यदि आज विश्वको सबैभन्दा संवेदनशील र विवादास्पद देशहरूको सूची बनाइयो भने एउटा नाम त्यहाँ लगभग निश्चित रूपमा आउनेछ र त्यो नाम हो इरान। दशकौंदेखि कडा आर्थिक प्रतिबन्ध, राजनैतिक दबाव, गोप्य सैन्य गतिविधि, परमाणु कार्यक्रम र क्षेत्रीय तनावका बीच पनि यो देश किन झन शक्तिशाली बन्दै गएको देखिन्छ? आखिर इरानसँग यस्तो के छ जसले अमेरिका, इजरायल र मध्यपूर्वका धेरै राष्ट्रहरूलाई प्रत्येक कदममा अत्यन्त सावधानीका साथ चल्न बाध्य बनाइराखेको छ? के इरान वास्तवमै युद्धका लागि तयार भइरहेको छ कि उसले केवल आफ्नो सुरक्षा सुनिश्चित गर्न खोजिरहेको छ? आज हामी कुनै प्रचार, कुनै अफवाह वा कुनै पक्षको समर्थन गर्ने छैनौँ। हामी केवल प्रमाण, तथ्य र अन्तर्राष्ट्रिय अनुसन्धानका आधारमा इरानको वास्तविक शक्ति बुझ्नेछौँ। यस यात्रामा हामी इरानको इतिहासदेखि आधुनिक मिसाइल, ड्रोन, परमाणु कार्यक्रम, विश्व राजनीतिमा यसको प्रभाव र यसको वास्तविक कमजोरीसम्म पुग्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्त्यमा तपाईँ आफै निर्णय गर्नुहुनेछ इरान वास्तवमै कति शक्तिशाली छ र किन सम्पूर्ण विश्व आज पनि यसलाई गम्भीर रूपमा हेरिरहेको छ। सबैभन्दा पहिले बुझौँ, इरानको शक्ति केवल हतियारबाट सुरु हुँदैन, यसको वास्तविक शक्ति सुरु हुन्छ यसको भौगोलिक अवस्थाबाट। कुनै पनि देशको सैन्य शक्ति केवल उसँग भएका सैनिक, ट्याङ्क वा मिसाइलले मात्र निर्धारण हुँदैन। कहिलेकाहीँ एउटा देशको सबैभन्दा ठुलो शक्ति उसको भूगोल नै हुन्छ र इरान यसको उत्कृष्ट उदाहरण हो। विश्वको नक्सामा हेर्दा इरान मध्यपूर्वको मुटुमा अवस्थित छ। यसको उत्तरमा क्यास्पियन सागर, दक्षिणमा फारसी खाडी र ओमानको खाडी, पूर्वमा अफगानिस्तान र पाकिस्तान तथा पश्चिममा इराक र टर्की जस्ता रणनीतिक राष्ट्रहरू छन्। यही स्थानका कारण इरान एसिया, युरोप र मध्यपूर्वलाई जोड्ने महत्त्वपूर्ण केन्द्र बनेको छ। तर इरानको सबैभन्दा ठुलो रणनीतिक महत्त्व केवल यसको आकार होइन, होर्मुज जलडमरुमध्य हो। यो साँघुरो समुद्री मार्गबाट विश्वको ठुलो हिस्सा तेल र प्राकृतिक ग्यास अन्तर्राष्ट्रिय बजारतर्फ पुग्छ। यदि कुनै ठुलो युद्ध वा सङ्कटका बेला यो मार्ग केही समयका लागि पनि अवरुद्ध भयो भने त्यसको असर केवल मध्यपूर्वमा मात्र होइन, विश्व अर्थतन्त्रमा समेत तुरुन्तै देखिन्छ, जुन हामीले केही समय अघि देखेका थियौँ। यही कारण अमेरिका, बेलायत र अन्य शक्तिशाली राष्ट्रहरूले वर्षौंदेखि यस क्षेत्रमा आफ्ना नौसैनिक जहाज तैनात गर्दै आएका छन्। अर्कोतर्फ इरानले पनि यही समुद्री मार्गलाई आफ्नो सबैभन्दा ठुलो रणनीतिक लाभका रूपमा हेर्छ। धेरै सुरक्षा विशेषज्ञहरूका अनुसार यही भौगोलिक अवस्थाले इरानलाई आफ्नो वास्तविक सैन्य शक्तिभन्दा पनि ठुलो प्रभाव दिन्छ। त्यसैले इरानको शक्ति बुझ्न सबैभन्दा पहिले उसको भूगोल बुझ्न आवश्यक छ। तर एउटा प्रश्न अझै बाँकी छ, यति रणनीतिक स्थानमा रहेको देशको नियन्त्रण वास्तवमा कसले गर्छ? के राष्ट्रपति सबैभन्दा शक्तिशाली हुन्छन् वा पर्दा पछाडि अझ शक्तिशाली कुनै अर्को संस्था छ? अब हेरौँ इरानको शासन प्रणाली र सर्वोच्च नेताको वास्तविक शक्ति। धेरै मानिसहरूलाई लाग्छ कुनै पनि देशको सबैभन्दा शक्तिशाली व्यक्ति राष्ट्रपति हुन्छ, तर इरानको राजनीतिक प्रणाली संसारका धेरै देशभन्दा फरक छ। यहाँ राष्ट्रपतिको भूमिका महत्त्वपूर्ण भए पनि अन्तिम निर्णय गर्ने अधिकार सर्वोच्च नेता अर्थात् सुप्रिम लिडरसँग हुन्छ। सन् 1979 को इस्लामिक क्रान्तिपछि बनेको नयाँ शासन व्यवस्थाले धार्मिक नेतृत्वलाई राज्यको सबैभन्दा माथिल्लो स्थानमा राख्यो। यही कारण आज पनि इरानको सेना, राष्ट्रिय सुरक्षा, परमाणु नीति र धेरै रणनीतिक निर्णयहरूमा अन्तिम अधिकार सर्वोच्च नेतासँग हुन्छ। राष्ट्रपतिले सरकार सञ्चालन, अर्थतन्त्र, प्रशासन र दैनिक नीतिहरूको जिम्मेवारी सम्हाल्छन्, तर देशको दीर्घकालीन सुरक्षा रणनीति, सशस्त्र सेनाको नियन्त्रण र राष्ट्रिय सुरक्षा सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू सर्वोच्च नेताको स्वीकृति बिना अघि बढ्न सक्दैनन्। यही कारण धेरै सुरक्षा विशेषज्ञहरूले इरानलाई केवल राजनीतिक राज्य मात्र होइन, धार्मिक र राजनीतिक शक्ति मिसिएको विशेष शासन प्रणाली भएको राष्ट्रको रूपमा व्याख्या गर्छन्। अर्को रोचक कुरा के हो भने इरानमा एउटा मात्र सेना छैन, यहाँ दुई फरक सैन्य संरचनाले देशको सुरक्षा सम्हाल्छन्। एउटा परम्परागत राष्ट्रिय सेना हो भने अर्को इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स अर्थात् IRGC हो, जसको प्रभाव केवल सेनाभित्र सीमित छैन। यही संस्थालाई धेरै विशेषज्ञहरूले इरानको सबैभन्दा शक्तिशाली सुरक्षा सङ्गठन मान्ने गरेका छन्। आखिर किन एउटै देशमा दुई सैन्य संरचना बनाइयो र दुवैको काम वास्तवमा के हो? अब हेरौँ इरानको सैन्य संरचनाको वास्तविक कथा।
संसारका अधिकांश देशमा एउटा मात्र राष्ट्रिय सेना हुन्छ, तर इरानमा अवस्था फरक छ। यहाँ राष्ट्रिय सुरक्षाको जिम्मेवारी दुई शक्तिशाली संरचनामा बाँडिएको छ। पहिलो हो परम्परागत राष्ट्रिय सेना, जस्तै आर्तेस भनिन्छ। यसको मुख्य जिम्मेवारी देशको सीमाको रक्षा गर्नु, बाह्य आक्रमणको सामना गर्नु र परम्परागत सैन्य अभियान सञ्चालन गर्नु हो। दोस्रो र अझ प्रभावशाली सङ्गठनको नाम हो इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स अर्थात् IRGC। सन् 1979 को इस्लामिक क्रान्तिपछि नयाँ शासन र क्रान्तिको रक्षा गर्न यो सङ्गठन स्थापना गरिएको थियो। समयसँगै IRGC केवल सैन्य सङ्गठनमा सीमित रहेन। आज यसको आफ्नै स्थल सेना, नौसेना, एयर स्पेस फोर्स, विशेष कुद्स फोर्स र बसिज स्वयंसेवक बल छन्। धेरै सुरक्षा विशेषज्ञहरूका अनुसार IRGCले राष्ट्रिय सुरक्षा मात्र होइन, इरानको मिसाइल कार्यक्रम, ड्रोन विकास र क्षेत्रीय रणनीतिमा पनि प्रमुख भूमिका खेल्छ। यही कारण यसलाई मध्यपूर्वका सबैभन्दा प्रभावशाली सुरक्षा संस्थामध्ये एक मानिन्छ। अर्कोतर्फ आर्तेस र IRGC बीच प्रतिस्पर्धाभन्दा पनि जिम्मेवारीको विभाजन देखिन्छ। एउटा परम्परागत युद्धका लागि तयार हुन्छ भने अर्को असीमित युद्ध, विशेष अपरेसन र रणनीतिक प्रतिरोधमा केन्द्रित हुन्छ। यही दोहोरो संरचनाले इरानलाई अन्य धेरै देशभन्दा फरक बनाएको छ। तर सेना केवल सङ्गठनले मात्र शक्तिशाली हुँदैन, अन्ततः युद्ध जित्ने आधार भनेको जनशक्ति हो। आखिर इरानसँग कति सैनिक छन्? युद्धको अवस्थामा उसले कति ठुलो सेना परिचालन गर्न सक्छ? अब हेरौँ इरानको वास्तविक जनशक्ति र सैन्य क्षमता। कुनै पनि देशको सैन्य शक्ति केवल आधुनिक हतियारले मात्र मापन हुँदैन। यदि लामो युद्ध सुरु भयो भने सबैभन्दा ठुलो प्रश्न हुन्छ, त्यो देशसँग कति जनशक्ति छ। यही ठाउँमा इरानको शक्ति स्पष्ट देखिन थाल्छ। ठुलो जनसङ्ख्या र सैन्य उमेरका लाखौँ नागरिकका कारण आवश्यक परे इरानले छोटो समयमै ठुलो सङ्ख्यामा जनशक्ति परिचालन गर्न सक्ने क्षमता राख्छ। नियमित सक्रिय सैनिकका अतिरिक्त रिजर्भ बल र बसिज स्वयंसेवक नेटवर्क पनि इरानको सुरक्षा संरचनाको महत्त्वपूर्ण भाग हुन्। विशेष गरी बसिज सङ्गठनले प्राकृतिक विपत्ति, आन्तरिक सुरक्षा र राष्ट्रिय सङ्कटका बेला सहयोग गर्ने मात्र होइन, आवश्यक परे ठुलो सङ्ख्यामा जनशक्ति परिचालन गर्न पनि भूमिका खेल्न सक्छ। यही कारण धेरै सुरक्षा विशेषज्ञहरूले इरानको रक्षा रणनीतिलाई केवल आधुनिक हतियारमा आधारित होइन, जनशक्ति र लामो समयसम्म प्रतिरोध गर्न सक्ने क्षमतामा आधारित रणनीति भनेर व्याख्या गर्छन्। तर केवल धेरै सैनिक भएर मात्र आधुनिक युद्ध जित्न सकिँदैन। ती सैनिकसँग कस्ता हतियार छन् भन्ने प्रश्न अझ महत्त्वपूर्ण हुन्छ। इरानसँग ट्याङ्क, बख्तरबन्द गाडी, आर्टिलरी र रकेट प्रणालीको ठुलो भण्डार अवश्य छ, तर तीमध्ये धेरै पुराना प्लेटफर्म पनि छन्। त्यसैले इरानले आफ्नो स्थल सेनालाई सङ्ख्या, गतिशीलता र मिसाइल सहयोग मार्फत बलियो बनाउने रणनीति अपनाएको देखिन्छ। अब प्रश्न उठ्छ, यदि युद्ध जमिनमा सुरु भयो भने इरानको स्थल सेनाले वास्तवमै कस्तो प्रदर्शन गर्न सक्छ? अब हेरौँ इरानको स्थल सेनाको वास्तविक शक्ति। आधुनिक युद्धमा अन्ततः भूभाग नियन्त्रण गर्ने काम स्थल सेनाले नै गर्छ। त्यसैले कुनै पनि देशको वास्तविक सैन्य क्षमता बुझ्न उसको स्थल सेनालाई बुझ्न आवश्यक हुन्छ। इरानको स्थल सेनासँग विभिन्न प्रकारका ट्याङ्क, बख्तरबन्द गाडी, आर्टिलरी प्रणाली, रकेट लन्चर र लामो दूरीसम्म प्रहार गर्न सक्ने स्थल आधारित हतियारहरू छन्। यद्यपि तीमध्ये धेरै उपकरणहरू पुराना पुस्ताका छन्। इरानले वर्षौंदेखि आफ्नै प्रविधिबाट तिनको स्तरोन्नति गर्ने प्रयास गर्दै आएको छ। इरानको रणनीति अत्याधुनिक ट्याङ्कको ठूलो सङ्ख्या राख्नु मात्र होइन, बरु पहाडी भूगोल, भूमिगत सैन्य संरचना, लामो दूरीका रकेट र आर्टिलरी सहायताले शत्रुलाई अघि बढ्न कठिन बनाउनु पनि हो। यही कारण इरानी सैन्य अभ्यासहरूमा प्रत्यक्ष आक्रमणभन्दा पनि प्रतिरक्षा, छिटो स्थान परिवर्तन र लामो समयसम्म युद्ध जारी राख्न सक्ने क्षमता बढी जोड दिइन्छ। धेरै सुरक्षा विशेषज्ञहरूका अनुसार यदि कुनै विदेशी सेनाले इरानको भूभागमाथि प्रवेश गर्ने प्रयास गर्यो भने उसले केवल सैनिकसँग होइन, कठिन भूगोल, लामो आपूर्ति मार्ग र निरन्तर प्रतिरोधसँग पनि जुझ्नु पर्ने हुन्छ। त्यही कारण इरानको स्थल सेनालाई कमजोर आँक्न मिल्दैन। यद्यपि आधुनिक प्रविधिमा अझै सुधारको आवश्यकता रहेको विश्लेषण पनि गरिन्छ। तर आजको युद्ध केवल जमिनमा लडिँदैन, युद्धको दिशा धेरैजसो आकाशबाट तय हुन्छ। यदि कुनै देशले आकाशको नियन्त्रण गुमायो भने जमिनमा रहेको सैनिकहरू पनि ठूलो जोखिममा पर्न सक्छन्। त्यसैले अब हेरौँ इरानको वायुसेना वास्तवमा कति शक्तिशाली छ र किन धेरै विश्लेषकहरूले यसलाई इरानको सबैभन्दा ठूलो कमजोरी पनि मान्छन्। आधुनिक युद्धमा आकाशमाथिको नियन्त्रण जित र हारबीचको सबैभन्दा ठूलो अन्तर हुन सक्छ। यही कारण विश्वका शक्तिशाली राष्ट्रहरूले अत्याधुनिक लडाकु विमानमा अर्बौं डलर लगानी गरिरहेका छन्। तर इरानको अवस्था केही फरक छ। दशकौंदेखि लागू भएका प्रतिबन्धका कारण इरानले नयाँ पुस्ताका लडाकु विमानहरू सहज रूपमा किन्न सकेन। आज पनि उसका धेरै लडाकु विमानहरू पुरानो अमेरिकी र सोभियत युगका प्लेटफर्ममा आधारित छन्, जसलाई वर्षौंदेखि मर्मत र स्तरोन्नति गर्दै सञ्चालन गरिँदै आएको छ। यही कारण धेरै विश्लेषकहरूले इरानको वायुसेनालाई उसका अन्य सैन्य शाखाको तुलनामा कमजोर मान्ने गरेका छन्। तर इरानले यो कमजोरी स्वीकार गरेर बसेको छैन। उसले आफ्नो रक्षा रणनीति नै परिवर्तन गर्यो। महँगा लडाकु विमानको सट्टा उसले लामो दूरीका मिसाइल, बहुस्तरीय वायु प्रतिरक्षा प्रणाली र ड्रोन प्रविधिमा ठूलो लगानी गर्न थाल्यो। अर्थात् शत्रुको विमानसँग आकाशमा प्रतिस्पर्धा गर्ने भन्दा पनि तिनीहरूलाई आफ्नो हवाई क्षेत्रमा प्रवेश गर्ने कठिन बनाउने रणनीति अपनाइयो। यही कारण इरानले विभिन्न वायु प्रतिरक्षा प्रणाली, राडार नेटवर्क र मोबाइल मिसाइल प्रणालीहरू विकास गर्दै आएको छ। धेरै सुरक्षा विशेषज्ञहरूका अनुसार यदि कुनै आधुनिक वायुसेनाले इरानमाथि आक्रमण गर्ने प्रयास गर्यो भने त्यो सजिलो अभियान हुने छैन। यद्यपि आधुनिक पाँचौं पुस्ताका लडाकु विमान भएका देशहरूसँगको तुलना गर्दा इरान अझै पछाडि देखिन्छ। त्यसैले इरानको वायु शक्ति बुझ्दा एउटा कुरा स्पष्ट हुन्छ, उसको आफ्नो कमजोरीलाई नयाँ रणनीति मार्फत सन्तुलनमा राख्ने प्रयास गरेको छ। तर यदि आकाशभन्दा पनि ठूलो रणनीतिक महत्त्व समुद्रमा लुकेको छ भने आखिर किन फारसी खाडी र होर्मुज जलडमरूमध्यमा इरानको उपस्थितिलाई विश्वले यति गम्भीर रूपमा लिन्छ? अब हेरौँ इरानको नौसेनाको वास्तविक शक्ति। यदि विश्वको सबैभन्दा संवेदनशील समुद्री मार्गको नाम लिनु पर्यो भने धेरै सुरक्षा विशेषज्ञहरूको पहिलो उत्तर हुनेछ होर्मुज जलडमरूमध्य। यही साँघुरो समुद्री मार्गबाट विश्वको ठूलो हिस्सा कच्चा तेल र प्राकृतिक ग्यास अन्तर्राष्ट्रिय बजारतर्फ पुग्छ। यही कारण इरानको नौसेनाको वास्तविक शक्ति समुद्रको बीचमा होइन, यही रणनीतिक स्थानमा लुकेको छ। धेरै देशहरू विशाल विमानवाहक युद्धपोत र ठूलो ब्लू वाटर नौसेनामा निर्भर छन्, तर इरानले फरक रणनीति अपनाएको छ। उसले साना तर तीव्र गतिमा आक्रमणकारी डुङ्गा, तटीय एन्टिसिप मिसाइल, समुद्री बारुद, पनडुब्बी र तटीय राडार प्रणालीमा विशेष जोड दिएको छ। युद्धको अवस्थामा ठूलो युद्धपोतसँग प्रत्यक्ष भिड्ने भन्दा पनि शत्रुको समुद्री गतिविधिलाई अव्यवस्थित बनाउने रणनीति इरानको प्रमुख उद्देश्य मानिन्छ। विशेष गरी इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स नौसैनिक शाखाले फारसी खाडीमा तीव्र गतिका डुङ्गाहरू प्रयोग गरेर असममित समुद्री युद्ध अभ्यास गर्दै आएको छ। यही कारण धेरै अन्तर्राष्ट्रिय सुरक्षा विशेषज्ञहरूले फारसी खाडीलाई विश्वका सबैभन्दा संवेदनशील सैन्य क्षेत्रमध्ये एक मान्छन्। यदि कुनै ठूलो सङ्कटका बेला होर्मुज जलडमरूमध्य केही समयका लागि पनि प्रभावित भयो भने त्यसको असर विश्वव्यापी ऊर्जा बजार, तेलको मूल्य र अन्तर्राष्ट्रिय व्यापारमा तुरुन्तै देखिन सक्छ। यही भौगोलिक लाभले इरानको नौसेनालाई आकारभन्दा धेरै ठूलो रणनीतिक महत्त्व दिएको छ। तर समुद्रमा मात्र होइन, इरानको सबैभन्दा ठूलो प्रतिरोध क्षमता अर्को क्षेत्रमा पनि लुकेको छ। त्यो हो लामो दूरीसम्म प्रहार गर्न सक्ने मिसाइल कार्यक्रम। आखिर किन इरानले दशकौंदेखि मिसाइल प्रविधिमा यति धेरै लगानी गरिरहेको छ? अब हेरौँ इरानको सबैभन्दा चर्चित सैन्य शक्तिको वास्तविक कथा। यदि इरानको सैन्य शक्तिको एउटा मात्र आधार रोज्नु पर्यो भने धेरै सुरक्षा विशेषज्ञहरूको उत्तर हुनेछ मिसाइल कार्यक्रम। दशकौंदेखि लागू भएका आर्थिक प्रतिबन्धका कारण इरानले आधुनिक लडाकु विमान र अत्याधुनिक सैन्य उपकरण सहज रूपमा प्राप्त गर्न सक्दैन। त्यसपछि उसले एउटा फरक बाटो रोज्यो। महँगा युद्धपोत र विमानमा निर्भर हुनुको सट्टा उसले लामो दूरीसम्म प्रहार गर्न सक्ने मिसाइल प्रविधिमा विशाल लगानी गर्न थाल्यो। यही निर्णयले आज इरानलाई मध्यपूर्वको सबैभन्दा ठूलो मिसाइल शक्तिमध्ये एक बनाएको मानिन्छ। सार्वजनिक रूपमा उपलब्ध विश्लेषणहरूका अनुसार इरानसँग छोटो दूरीदेखि मध्यम दूरीसम्म प्रहार गर्न सक्ने विभिन्न प्रकारका ब्यालिस्टिक र क्रुज मिसाइलहरू छन्। यी मिसाइलहरू मोबाइल लन्चरबाट प्रहार गर्न सक्ने भएकाले युद्धका बेला तिनीहरूको स्थान पत्ता लगाउन कठिन हुन सक्छ। यही कारण इरानको रणनीति केवल आक्रमण गर्नु होइन, सम्भावित शत्रुलाई युद्ध सुरु हुनु अघि नै धेरै पटक सोच्न बाध्य बनाउनु पनि हो। यही सिद्धान्तलाई डिटरन्स अर्थात् प्रतिरोध क्षमता भनिन्छ। यदि कुनै देशलाई थाहा छ कि आक्रमण गरेपछि उसले पनि ठूलो क्षति बेहोर्नुपर्छ भने युद्ध सुरु गर्ने सम्भावना कम हुन्छ। इरानले आफ्नो मिसाइल कार्यक्रमलाई यही उद्देश्यका साथ विकास गरेको देखिन्छ। पछिल्ला वर्षहरूमा विभिन्न सैन्य अभ्यास र सार्वजनिक प्रदर्शन मार्फत इरानले आफ्नो मिसाइल क्षमता प्रदर्शन गर्दै आएको छ। यद्यपि वास्तविक क्षमता युद्धको अवस्थामा मात्र पूर्ण रूपमा परीक्षण हुन्छ भन्ने विश्लेषकहरूको मत पनि छ। तर एउटा कुरा भने स्पष्ट छ, आज मध्यपूर्वको सुरक्षा गणित इरानको मिसाइल शक्तिलाई व्यवस्था गरेर बुझ्न सकिँदैन। तर पछिल्ला केही वर्षमा संसारको ध्यान केवल मिसाइलतर्फ मात्र गएको छैन, एउटा अर्को प्रविधिले आधुनिक युद्धको स्वरूप नै परिवर्तन गरिरहेको छ, त्यो हो ड्रोन। आखिर किन इरानका ड्रोनहरू आज विश्वभरि यति धेरै चर्चामा छन्? अब हेरौँ इरानको ड्रोन कार्यक्रमको वास्तविक कथा। यदि पछिल्ला केही वर्षमा कुनै एउटा सैन्य प्रविधिले विश्वको ध्यान सबैभन्दा धेरै तानेको छ भने त्यो हो ड्रोन। एक समयमा यस्तो थियो जब ड्रोन केवल निगरानीका लागि प्रयोग हुन्थे, तर आज तिनले युद्धको स्वरूप नै परिवर्तन गरिरहेका छन्। यही परिवर्तनलाई सबैभन्दा छिटो बुझ्ने देशहरूमध्ये एक हो इरान। दशकौंसम्म प्रतिबन्ध झेलेपछि इरानले महँगा लडाकु विमान किन्न नसके पनि उसले अपेक्षाकृत कम लागतमा ठूलो सङ्ख्यामा ड्रोन विकास गर्ने रणनीति अपनायो। आज इरानले निगरानी गर्ने, लक्ष्य पहिचान गर्ने, लामो दूरीसम्म उड्ने र आत्मघाती आक्रमण गर्न सक्ने विभिन्न प्रकारका ड्रोन सार्वजनिक रूपमा प्रदर्शन गर्दै आएको छ। विशेष गरी पछिल्ला वर्षहरूमा साहेद श्रृङ्खलाका ड्रोनहरू विश्वभर चर्चामा आए। यी ड्रोनहरू केवल इरानको सुरक्षाका लागि मात्र होइन, मध्यपूर्वको शक्ति सन्तुलन र अन्तर्राष्ट्रिय राजनीतिमा पनि चर्चाको विषय बने। धेरै सुरक्षा विशेषज्ञहरूका अनुसार ड्रोनको सबैभन्दा ठूलो फाइदा यसको कम लागत र ठूलो प्रभाव हो। एउटा आधुनिक लडाकु विमानको मूल्यमा सयौं ड्रोन उत्पादन गर्न सकिने भएकाले धेरै देशहरूले अहिले यही प्रविधिमा लगानी बढाइरहेका छन्। इरानले पनि यही अवसरलाई आफ्नो रणनीतिक फाइदामा परिवर्तन गर्ने प्रयास गरेको देखिन्छ। यद्यपि यी ड्रोनहरूको वास्तविक क्षमता र प्रभावबारे विभिन्न विश्लेषकहरूको फरक फरक धारणा छन्, तर एउटा कुरा भने स्पष्ट छ, आज इरानको नाम लिँदा मिसाइलसँगै ड्रोनको चर्चा अनिवार्य रूपमा हुन्छ। आधुनिक युद्ध केवल ट्याङ्क, युद्धपोत र लडाकु विमानको लडाइँ मात्र होइन, सूचना प्रविधि, कृत्रिम बुद्धिमत्ता अर्थात् एआई र साइबर आक्रमण पनि उत्तिकै महत्त्वपूर्ण बनिसकेका छन्। त्यसैले अब प्रश्न उठ्छ, के इरानको शक्ति केवल देखिने हतियारमा सीमित छ वा उसले डिजिटल युद्धमा पनि आफूलाई बलियो बनाइसकेको छ? अब हेरौँ इरानको साइबर शक्तिको वास्तविक पक्ष। यदि आजको युद्धलाई ध्यानपूर्वक हेर्ने हो भने एउटा कुरा स्पष्ट देखिन्छ, आधुनिक युद्ध अब केवल ट्याङ्क, लडाकु विमान वा मिसाइलको मात्रामा प्रतिस्पर्धा होइन। आज एउटा देशले हजारौँ किलोमिटर टाढाबाट अर्को देशको विद्युत प्रणाली, ब्याङ्किङ नेटवर्क, सञ्चार प्रणाली वा सरकारी सर्भरलाई पनि निशाना बनाउन सक्छ। यही कारण साइबर शक्ति आधुनिक सैन्य रणनीतिको महत्त्वपूर्ण हिस्सा बनिसकेको छ। इरानले पनि यही वास्तविकतालाई पहिले नै बुझिसकेको थियो। विशेष गरी सन् 2010मा आफ्ना आणविक केन्द्रलाई लक्षित गरिएको चर्चित स्टक्सनेट साइबर आक्रमणपछि इरानले साइबर सुरक्षालाई राष्ट्रिय सुरक्षाको मुख्य प्राथमिकतामध्ये एक बनाएको विश्लेषकहरू बताउँछन्। त्यसपछि इरानले आफ्ना डिजिटल पूर्वाधारको सुरक्षा मात्र होइन, साइबर क्षमताको विकासमा पनि उल्लेखनीय लगानी गरेको सार्वजनिक प्रतिवेदनहरूमा उल्लेख गरिएको छ। पछिल्ला वर्षहरूमा विभिन्न अन्तर्राष्ट्रिय साइबर सुरक्षा संस्थाहरूले इरानसँग सम्बन्धित बनेका केही ह्याकिङ समूहहरूले सरकारी संस्था, वित्तीय प्रणाली, ऊर्जा क्षेत्र र अन्य महत्त्वपूर्ण डिजिटल पूर्वाधारलाई लक्षित गरेको दावी पनि गरेका छन्। यद्यपि यस्ता घटनाहरूमा सम्बन्धित पक्षहरूले फरक फरक दावी गर्ने भएकाले सबै आरोप स्वतन्त्र रूपमा प्रमाणित भएका पनि छैनन्। तर एउटा कुरा भने स्पष्ट छ, आज इरानलाई केवल मिसाइल र ड्रोन शक्तिका आधारमा मात्र मूल्याङ्कन गरिँदैन, साइबर क्षेत्रमा पनि उसलाई गम्भीर रूपमा हेरिन्छ। धेरै सुरक्षा विशेषज्ञहरूका अनुसार भविष्यका युद्धहरूमा साइबर आक्रमणले मिसाइल प्रहारभन्दा पहिले नै शत्रुको सञ्चार, सूचना प्रणाली र महत्त्वपूर्ण सेवाहरूलाई प्रभावित पार्न सक्छ। यही कारण इरानले परम्परागत सैन्य शक्तिसँगै डिजिटल युद्धका लागि पनि आफ्नो क्षमता विस्तार गरिरहेको देखिन्छ। तर यति धेरै सैन्य, मिसाइल, ड्रोन र साइबर क्षमताका बावजुद एउटा प्रश्न अझै विश्वभर सबैभन्दा धेरै सोधिन्छ, आखिर इरानको परमाणु कार्यक्रम वास्तवमा कहाँ पुगेको छ? अब हेरौँ इरानको परमाणु कार्यक्रमको सम्पूर्ण इतिहास र वर्तमान अवस्था। यदि इरानसँग सम्बन्धित एउटा विषयले दशकौंदेखि विश्व राजनीतिलाई सबैभन्दा धेरै प्रभावित गरेको छ भने त्यो हो उसको परमाणु कार्यक्रम। यही विषयका कारण आर्थिक प्रतिबन्ध लगाइए, अन्तर्राष्ट्रिय वार्ताहरू भए, कूटनीतिक तनाव बढ्यो र मध्यपूर्वको सुरक्षा सन्तुलन समेत परिवर्तन भयो। तर धेरै मानिसहरूले एउटा कुरा बिर्सिन्छन्, इरानको परमाणु कार्यक्रम आजबाट सुरु भएको होइन। यसको इतिहास सन् 1950को दशकसम्म पुग्छ, जब शान्तिपूर्ण आणविक ऊर्जा विकास गर्ने उद्देश्यले यसको आधार राखिएको थियो। त्यसपछि सन् 1979को इस्लामिक क्रान्तिपछि कार्यक्रम केही समय सुस्त भयो, तर पछि पुनः विस्तार हुन थाल्यो। सन् 2000 पछि अन्तर्राष्ट्रिय समुदायले इरानको युरेनियम सम्वर्धन कार्यक्रमप्रति गम्भीर चासो व्यक्त गर्न थाल्यो। इरानले आफ्नो कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण रहेको र ऊर्जा उत्पादन, वैज्ञानिक अनुसन्धान तथा चिकित्सकीय प्रयोगका लागि मात्र भएको दावी गर्दै आएको छ। तर अमेरिका, इजरायल र केही पश्चिमी राष्ट्रहरूले भने भविष्यमा यसबाट ठूलो परमाणु हतियार विकास हुन सक्ने आशंका व्यक्त गर्दै आएका छन्। यही विवादका कारण अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी अर्थात् IAEA ले वर्षौंदेखि इरान आणविक गतिविधिमा निरीक्षण गर्दै आएको छ। सन् 2015मा भएको JCPOA सम्झौतापछि केही समयका लागि तनाव कम भएको थियो। त्यस सम्झौता अनुसार इरानले युरेनियम सम्वर्धन सीमित गर्ने र निरीक्षण स्वीकार गर्ने सहमति जनाएको थियो। तर त्यसपछि राजनीतिक परिस्थितिमा भएको परिवर्तनसँगै तनाव फेरि बढ्न थाल्यो। पछिल्ला सार्वजनिक प्रतिवेदनहरूमा IAEA ले निरीक्षण, सम्वर्धित युरेनियमको भण्डार र केही आणविक गतिविधिबारे थप स्पष्टता आवश्यक रहेको उल्लेख गरेको छ। यद्यपि आजसम्म सार्वजनिक रूपमा उपलब्ध प्रमाणका आधारमा इरानले परमाणु हतियार बनाएको पुष्टि भएको छैन। यही कारण यो विषय अझै अन्तर्राष्ट्रिय बहसको केन्द्रमा रहेको छ। परमाणु कार्यक्रमले इरानलाई विश्वभर चर्चित बनाएको छ, तर अर्को एउटा कारणले पनि उसको प्रभाव निकै बढाएको छ। त्यो हो रूस, चीन र मध्यपूर्वका विभिन्न देशहरूसँगको रणनीतिक सम्बन्ध। अब अन्तिम अध्यायमा बुझौँ इरान वास्तवमा कति शक्तिशाली छ, उसका बलिया पक्ष के हुन्, कमजोरी कहाँ छन् र भविष्यमा उसको भूमिका कस्तो हुन सक्छ। अबसम्म हामीले इरानको भूगोल, शासन प्रणाली, सेना, मिसाइल, ड्रोन, साइबर क्षमता र परमाणु कार्यक्रमलाई तथ्यका आधारमा बुझ्ने प्रयास गर्यौँ। अब सबैभन्दा ठुलो प्रश्नको उत्तर खोज्ने समय आएको छ। इरान वास्तवमै कति शक्तिशाली छ? यसको उत्तर हो वा होइन मा मात्र दिन सकिँदैन। यदि आधुनिक लडाकु विमान, विशाल अर्थतन्त्र र विश्वव्यापी सैन्य उपस्थितिका आधारमा तुलना गर्ने हो भने इरान अमेरिका, चीन वा रुस जस्ता महाशक्तिको स्तरमा पुग्दैन। उसका धेरै लडाकु विमान पुराना छन्। आर्थिक प्रतिबन्धले आधुनिक प्रविधि प्राप्त गर्न कठिन बनाएको छ र लामो समयदेखि आर्थिक दबावले देशलाई चुनौती दिइरहेको छ। तर यही तस्बिरको अर्को पक्ष पनि छ। इरानसँग मध्यपूर्वकै सबैभन्दा ठुलो मिसाइल भण्डारमध्ये एक रहेको मानिन्छ। यसले ड्रोन प्रविधिमा उल्लेखनीय प्रगति गरेको छ। उसको भौगोलिक स्थान विश्वकै सबैभन्दा रणनीतिक क्षेत्रमध्ये एकको रूपमा पर्छ। होर्मुज जलडमरूमध्यमाथिको प्रभाव, IRGC को संरचना, क्षेत्रीय साझेदारको सञ्चालन र असंयमित युद्ध रणनीतिले इरानलाई साधारण सैन्य शक्तिभन्दा धेरै प्रभावशाली बनाएको छ। यही कारण धेरै अन्तर्राष्ट्रिय सुरक्षा विशेषज्ञहरूले इरानलाई क्षेत्रीय शक्ति अर्थात् रिजनल पावरका रूपमा वर्णन गर्छन्। इरानको सबैभन्दा ठुलो बल आधुनिक हतियारको सङ्ख्या होइन, बरु शत्रुलाई ठुलो मूल्य चुकाउन बाध्य पार्ने क्षमता हो। यही रणनीतिलाई प्रतिरोध क्षमता अर्थात् डिटरन्स भनिन्छ। तर कमजोरीहरू पनि उत्तिकै स्पष्ट छन्। आर्थिक प्रतिबन्ध, मुद्रास्फीति, पुरानो हवाई बेडा, प्रविधिमा सीमित पहुँच र आन्तरिक चुनौतीहरूले भविष्यमा इरानको विकासको गति निर्धारण गर्नेछन्। त्यसैले इरान न त अजेय महाशक्ति हो, न त कमजोर राष्ट्र। ऊ एउटा यस्तो देश हो जसले सीमित स्रोत, कठिन परिस्थिति र फरक रणनीतिका माध्यमबाट आफूलाई विश्व राजनीतिमा व्यवस्था गर्न नसकिने शक्तिका रूपमा स्थापित गरेको छ। भविष्यमा मध्यपूर्वको शक्ति सन्तुलन, विश्व ऊर्जा बजार र अन्तर्राष्ट्रिय सुरक्षामा इरानको भूमिका अझै महत्त्वपूर्ण रहने सम्भावना धेरै विश्लेषकहरूले व्यक्त गरेका छन्। अब निर्णय तपाईँको हातमा छ। तथ्यहरू हेरेपछि तपाईँलाई के लाग्छ? इरान वास्तवमै मध्यपूर्वको सबैभन्दा शक्तिशाली राष्ट्र हो वा अझै पनि उसका कमजोरीहरू उसको शक्ति सीमित गरिरहेका छन्? आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि तपाईँले यस्ता तथ्यमा आधारित भिडियोहरू मनपर्छन् भने भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को यस्तै तथ्यमा आधारित भिडियोका साथ छिट्टै भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद।